प्रस्तावित दरबन्दी संरचना संशोधनको माग गर्दै नेपाल हेल्थ असिस्टेन्ट संघले दबाव कार्यक्रम शुरु गरेका छन्। शैक्षिक योग्यताको कदर गर्नुपर्नेमा स्वास्थ्य मन्त्रालयले त्यसो नगरेको उनीहरूको आरोप समेत छ। अहेबहरुलाई स्वास्थ्य चौकीको इन्चार्ज बनाउने प्रस्तावित दरबन्दी संरचना तत्काल खारेज गर्न सरकारलाई दबाव दिँदै हानले बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै अहेबहरूले आफूहरूलाई स्वास्थ्य चौकीको इन्चार्ज बनाउने प्रस्तावित दरबन्दी संरचना तत्काल खारेज गर्न सरकारलाई दबाव दिएका थिए। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले शैक्षिक योग्यता र लोकसेवा आयोगको प्रक्रिया विपरीत अहेबलाई स्वास्थ्य चौकीको जिम्मेवारी दिने गरी दरबन्दी संरचना सम्बन्धी प्रस्ताव मन्त्री परिषद कार्यालयमा पेश गरेपछि त्यसको विरोध प्रदर्शन गर्नु परेको संघका सल्लाहकार गोविन्द गिरीले बताए।
सर्टिफिकेटलाई शैक्षिक आधारलाई चाहिँ प्रमुख मुद्दा मान्नुपर्दछ र जुन लोकसेवाको प्रकृति छ त्यो लोकसेवाकोलाई चाहिँ हामीले चाहिँ कदर गर्नुपर्छ भनेर हामीले भनेका छौँ। मान्य उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीले चाहिँ उपेन्द्र यादवज्यूले 38 जनालाई चाहिँ जनस्वास्थ्य अधिकृत बनाएर चाहिँ फाइलहरू पेश गरेको छ र त्यो उहाँहरू चाहिँ सातौँ तहमा हुँदैछ र अहिले समायोजनमा हेर्ने हो भने उहाँहरू जिल्ला जनस्वास्थ्य कार्यालयको प्रमुख हुने कुराहरू भइरहेको छ। यो स्वास्थ्य क्षेत्रभित्रको सबैभन्दा ठुलो नराम्रो कालो दिन हो भनेर हामीले भनेका छौँ।
सरकारले सो प्रस्तावित दरबन्दी संरचनाबाट जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउन नसक्ने पनि बताएका छन्। उनीहरूले 10 महिना तालिम लिएका अहेबहरूले स्वास्थ्य चौकीको नेतृत्व गर्नै नसक्ने पनि स्पष्ट पारेका छन्। संघले योग्यता नै नपुगेकाहरूलाई अस्पतालको जिम्मेवारी दिने गरी दरबन्दी संरचना तयार पारेको उल्लेख गर्दै सो निर्णय मान्य नहुने नेपाल हेल्थ असिस्टेन्ट संघका केन्द्रीय उपाध्यक्ष मेघनाथ चापागाईले चेतावनी दिए।
त्यसको विरुद्धमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन किसिमको सङ्गठित संरचना चाहिँ अहिले क्याबिनेटमा लाँदैछ त्यो चाहिँ एकदमै हाम्रो जुन उद्देश्यभन्दा बाहिर, ऐन नियमभन्दा बाहिर गएर गरेको छ। त्यसको लागि त्यो करेक्सन गर्नुपर्छ। यदि त्यो करेक्सन भएन भने गुणस्तरीय स्वास्थ्य सेवा प्रदान हुन सक्दैन र नेपाल सरकारले चाहेको जस्तो स्वास्थ्य सेवा प्रदान गराउन सक्दैन भन्ने हिसाबले चाहिँ हामीले यो आन्दोलनको सुरुवात गरेका छौँ। हामीले हिजोसम्म दबाब र जागरणको आन्दोलन मात्रै कार्यक्रम भनेका थियौँ भने हामीले आजबाट आन्दोलनै घोषणा गरेका छौँ, सशक्त रूपमा आन्दोलन घोषणा गरेका छौँ र यो आन्दोलन जबसम्म चल्छ तबसम्म अहिले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन किसिमको सङ्गठित संरचना क्याबिनेटमा लगेको छ त्यो फिर्ता नहुँदासम्म हाम्रो आन्दोलन जारी रहन्छ।
शैक्षिक योग्यताको कदर नहुने र लोकसेवाको प्रक्रियालाई समेत नमान्ने हो भने संघले शैक्षिक संस्था बन्द गराई पढ्दै गरेका विद्यार्थी सहित योग्यताको पक्षमा वकालत गर्ने जो सुकैलाई आन्दोलनमा उतार्न सक्ने आन्दोलनकर्ताले चेतावनी दिएका छन्। प्रदर्शनकारीहरूले स्वास्थ्य सेवालाई झनै धरायासी बनाउने गरी सो दरबन्दी प्रस्ताव ल्याएको उल्लेख गर्दै सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। विशेषज्ञ चिकित्सक गाउँ र दुर्गम क्षेत्रमा नगराइरहेको वर्तमान अवस्थामा मध्यम स्तरीय स्वास्थ्य जनशक्तिको आवश्यकता तटकारो छ। यसैले आम सर्वसाधारणको स्वास्थ्यलाई लिएर यस्तो संवेदनशील पक्षलाई सरकारले ध्यान दिए उचित हुन्थ्यो कि। क्यामेरा पर्सन आर्यन खड्काका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ।